हेलो फ्रेन्ड्स, नमस्ते। आज म तपाईहरुलाई यस्तो ठाउँमा लाँदैछु कि तपाईहरुले कल्पना पनि गर्नुहुन्न कि कस्तो ठाउँमा लाँदैछ भनेर। यो नारायणी र अर्को हो सेती, बिचमा छ हाम्रो पञ्चकन्या माई, जहाँ कि तपाईले त्यो पञ्चकन्या माईलाई एकचोटि भेटेर केही माग्नुभयो भने अवश्य पुरा हुन्छ। यस्तो शक्ति भएको पञ्चकन्या माई हो कि जहाँ कि यस्तो त्यो ठाउँमा जानलाई तपाईलाई धेरै कठिनाइ छ र छैन भन्ने कुरो म विस्तार रूपमा तपाईहरुलाई देखाउनेछु। र एकचोटि पक्कै पनि यो पञ्चकन्या माईलाई चाहिँ भिजिट गर्नु होला गाइज, किनभने कसैको यदि बालबच्चा छैन भने यहाँ माग्यो भने चाहिँ अवश्य पुरा हुन्छ भन्ने एउटा बुढाहरूको भनाइ छ। त्यही भएर एकचोटि चाहिँ भिजिट गरेर त्यस्तो व्यक्तिहरूले भिजिट गर्नुहोला र पञ्चकन्या माईको दर्शन गर्नुहोला भन्न चाहे म। अब जाउँ हामी पञ्चकन्या माईतिर, कुन बाटो र कसरी जाने भन्ने कुरो म तपाईहरुलाई देखाउँदै जानेछु।
है अब हामी यहाँबाट चाहिँ बाइक राखेर लेफ्ट राइट यहाँ बाजेलाई लिएर चाहिँ हामी मन्दिर जाँदैछौँ। मन्दिर पुगेपछि मन्दिरको चाहिँ के कस्तो अवस्था छ भन्ने कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। र बिस्तारै हेर्दै जानु होला है। बाटो ठिक छ, यहाँदेखि चाहिँ अलिकति अफरोडको कारणले, त्यो डाँडाको कारणले चाहिँ बाइक यहाँदेखि नजाँदो रहेछ। अब बिस्तारै हिँड्दै जानुपर्छ, धेरै टाढा त छैन। 2 मिनट होइन बुवा, 2-3 मिनट हिँड्न पऱ्यो होइन? 2-3 मिनट चाहिँ हिँड्नुपर्छ। यो चाहिँ सेती खोला, सेती खोला हो यो। यस उतापट्टि नारायणी छ, त्यो पनि देखाउँछु। र नारायणी र सेतीको बिचमा चाहिँ यो मन्दिर रहेको छ है। अनि बुढापाकाहरूले भन्ने गर्छ यो मन्दिरमा चाहिँ आएर एकचोटि केही कुरा माग्यो भने अवश्य पनि पुरा हुन्छ भन्ने बुढापाकाहरूको छ। र त्यो सबै कुरा यहाँ हामी अहिले बाजेलाई केही सबै कुरा बुझ्ने प्रयास गर्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिस्तारै हेर्नु होला है। यो मन्दिर जानको लागि चाहिँ सेतीको तिरतिरै हिँड्न पर्ने हुन्छ है। लगभग आइपुग्न लागिसक्यौँ हामी, अगाडि देख्नुभयो होला। जुन अघि मैले डाँडाबाट खिचिरहेको थिएँ त्यही ठाउँ आइपुग्न लागिसक्यो, मन्दिरको ठाउँमा। बाटो हो। यस फाइनली गाइज हामी चाहिँ मन्दिरको गेट प्रवेश गरिसक्यौँ। यता देख्न सक्नुहुन्छ सानो मन्दिर छ यता पनि। हाम्रो मेन मन्दिर चाहिँ उता हो बुवा,
मेन मन्दिर उता।
जाउँ न त्यता। खास मेन मन्दिर चाहिँ रहेछ यता। पानी देख्नुहुन्छ, अनलिमिटेड पानी, वाटर। यो चाहिँ भक्तजनहरूलाई बस्नको लागि यसरी रङ गए आएछु म। हेर्नु यस्तो डाँडाको कोप्चोमा यस्तो ढुङ्गाको साइडमा चाहिँ मन्दिरहरू छ हेर्नु। यो चाहिँ हाम्रो मन्दिर होइन बुवा, यो चाहिँ मन्दिर। सर म एकचोटि तपाईँलाई मन्दिर देखाउँछु। ए मन्दिर घन्टी छ। तपाईँहरू पक्कै पनि एकचोटि यो मन्दिरमा चाहिँ भिजिट गर्न आउनु होला। म बाजेलाई केही कुराहरू सोध्नेछु यो मन्दिरको बारेमा।
र बुझेर चाहिँ तपाईँहरू पनि एकचोटि भिजिट गर्न आउनु होला भन्न चाहेँ म। हुन्छ, नमस्ते बुवा।
नमस्ते नमस्ते बाबु।
अनि बुवा के छ यो मन्दिर त साह्रै यस्तो डाँडाको एउटा यो खोला र दुईवटा खोलाको कुना काप्चोमा रहेछ। यता हेरे सेती नदी होइन बुवा, अनि यता हेरे नारायण नदी, अनि बिचमा चाहिँ यो डाँडाको बिचमा चाहिँ यो मन्दिर होइन बुवा।
सेती। हजुर। नारायण। हजुर।
अनि खास के छ यो मन्दिरमा त मान्छे मैले भनेको सुनेको होइन बुवा, यो मन्दिरमा त मागेको पुरा गर्छन् रे, हो त बुवा?
हजुर। हो हो बाबु, मागेको कुरा सबै पुरा गर्छ।
ए है, त्यही त अब सुनिहाल्नु भयो गाइज, यो मन्दिर चाहिँ यस्तो यस्तो शक्ति मन्दिर हो नि, जुन कुरा तपाईँले यो मन्दिरमा आएर माग्नुहुन्छ त्यो कुरा अवश्य पनि पुरा हुनेछ।
हजुर।
अनि बाजे के यहाँ पहिला पहिला त मेला पनि लाग्छ भन्ने कुरा सुनेको थिएँ हो र?
हजुर, लागेको थियो बाबु। अहिले त अब मेलामा धेरै अब लड्ने बाँध्ने भयो, त्यसले छोड्यो अहिले।
ए अँ ए ए ए भनेपछि अब मेला लाग्ने त राति होइन बुवा?
त्यही राति।
राति, अनि त्यो रातिको समयमा चाहिँ लडाइँ झगडा बढी हुने भएर चाहिँ अहिले छोड्नु।
हजुर, छोड्यो छोड्यो।
ए अनि बुवा यो मन्दिरलाई चाहिँ खास के मन्दिर भनिन्छ?
योलाई अब मन्दिरलाई यो पञ्चकन्या मन्दिर भन्छ, पाँच कन्या।
ए पञ्चकन्या। अँ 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 बुवा यो खास यो देउता चाहिँ के देउता बुवा?
यो खास गरी अब दर्शन गर्ने पहिला उहाँभित्र पञ्चकन्याभित्र।
यहाँभित्र मन्दिरमा?
हजुर।
हजुर अँ।
त्यहाँदेखि यहाँ चाहिँ अब फेरि अब दर्शन गर्ने यहाँ अब यो पनि देउतै भन्छ, तर यसको नाम थाहा छैन,
ए यो देउताको नाम चाहिँ खास के हो बुवा?
नाम चाहिँ अलिक थाहा छैन मलाई।
नहीं, तू समझा नहीं।
यस यसलाई चाहिँ सबैले पुज्ने भएर चाहिँ एउटा देउताको रूपमा चाहिँ मानियो।
हजुर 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 हजुर
ठिक छ बुवा। अनि बुवा त्यता चाहिँ के कुन छ यो भित्र चाहिँ पञ्चकन्या माई हेर्न मिल्छ बुवा अहिले?
हजुर, पञ्चकन्या मिल्छ म चाबी।
यो चाहिँ हाम्रो पञ्चकन्या माई, सबैले एकचोटि भिडियोबाट दर्शन गर्दा पनि फरक नपर्ला, एकचोटि आएर अवश्य पनि यो मन्दिर चाहिँ भिजिट गर्नु होला। म भित्रै त पसिनँ, अलिकति जुठो जाठो नै होला म, त्यसले गर्दा म तपाईँहरूलाई यसरी देखाउने प्रयास गर्नेछु। पञ्चकन्या माईको एकचोटि घन्टी पनि बजाइदिउँ पञ्चकन्या माईको। जय पञ्चकन्या माई। त्यो बाजेले मन्दिर बन्द गर्नुभयो पुनः। र एकचोटि पक्कै पनि यो पञ्चकन्या माईमा चाहिँ पक्कै पनि एकचोटि भिजिट गर्न चाहिँ आउनु होला गाइस। माग्नुहोस्, तपाईँको इच्छा अवश्य पनि पुरा गर्नेछ पञ्चकन्या माईले। आएर माग्दा झनै राम्रो, अझै भिडियोबाट भन्दा पनि आएर माग्दा चाहिँ झनै राम्रो है पञ्चकन्या माईकोमा। उहाँले चाहिँ अहिलेसम्म जति पनि मान्छेहरू आएर माग्नुभएको छ उहाँहरूको इच्छा चाहिँ अवश्य पनि पुरा गर्नुभएको छ भन्ने सुनेको छु, पञ्चकन्या माईले त्यस गर्नुहुन्छ भनेर। र मैले पनि आशा गरेको छु, मैले पनि मेरो लागि केही सानो सानो कुरा केही मागेको छु, पक्कै पनि पुरा गर्नुहुन्छ भन्ने आशा छ। र यतिकै भन्दै यो भिडियोलाई चाहिँ यहीँ लगभग इन्डिङ गर्छु लगायत। आजलाई चाहिँ यो भिडियोको लागि यति नै। फेरि पछि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने नै छु। त्यतिन्जेलको लागि हस्त नमस्ते, सलाम।